तान्त्रिक विधिमा चाहिँ सबैभन्दा शक्तिशाली हात्ती म ठोक्का गरिदिन्छु, नेपालमा कहीँ छैन होला। यहाँनिर तपाईँले आएर दर्शन गर्नुभयो भने पनि तपाईँको हरेक आँटेको कुराहरू पुग्छ। यो मन्दिरमा रातिको 12 बजे बलि चढ्छ दर्शकवृन्द। नेपालकै सबैभन्दा अल्को यो झन्डा, परमकालदेखि हामीले मान्दै आएका राजाहरूको गुरुहरूको तस्बिर हामीले देख्न सक्छौँ। यो ठाउँ कहाँ भन्नुहुन्छ भने शान्ति बाटिका, यतापट्टि रानी पोखरी छ भने यतापट्टि रत्नपार छ। दर्शकवृन्द, तपाईँ अचम्म पर्नुहुन्छ, तपाईँ चकित पर्नुहुन्छ। सबैभन्दा शक्तिशाली हात्ती तान्त्रिक विधिमा प्रताप मल्ल तपाईँले यहाँ देख्न सक्नुहुन्छ। हात्ती छ, सबैभन्दा शक्तिशाली हात्ती। यो हात्ती तान्त्रिक विधिमा सबैभन्दा शक्तिशाली, नेपालमै कहीँ छैन होला। ल म ठोक्का गरिदिन्छु, नेपालमा कहीँ छैन होला। सबैभन्दा तान्त्रिक विधिमा चाहिँ एकदमै खतरा। यहाँनिर तपाईँले आएर दर्शन गर्नुभयो भने पनि तपाईँको हरेक आँटेको कुराहरू पुग्छ। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ अखण्ड बत्ती 24 घन्टा बल्छ यहाँ, 24 घन्टा यो अखण्ड बत्ती बल्छ दर्शकवृन्द। तपाईँको यो ठाउँमा आएर तपाईँले दर्शन गर्नुभयो अथवा यो ठाउँमा तपाईँ आउन सक्नु भएन भने पनि यो भिडियोलाई सेयर मात्रै गर्नुहोस्, तपाईँलाई हरेक मनोकामना पुरा हुनेछ दर्शक। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ गोरखकाली मन्दिर। गोरखकाली मन्दिरको तल ठ्याक्कै तल देख्न सक्नुहुन्छ। यहाँनिर विभिन्न राजाहरूको फोटो तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर तपाईँको कालु पाण्डेदेखि लिएर तपाईँको भक्ति थापादेखि लिएर अमरसिंह थापादेखि लिएर विभिन्न राजाहरूको फोटो देख्न सक्नुहुन्छ। गोरखकाली मन्दिर, तपाईँ गोरखकाली मन्दिर दर्शन गर्नको लागि गोर्खा जानु पर्दैन दर्शकवृन्द। यही ठाउँमा आएर तपाईँले दर्शन गर्नुभयो भने पनि तपाईँको हरेक मनोकामना पुरा हुन्छ भने तपाईँले यो शक्तिशाली तान्त्रिक हात्तीलाई पनि तपाईँले दर्शन गर्न सक्नुहुन्छ। र यो ठाउँमा आएर तपाईँ नजिकै हुनुहुन्छ अथवा काठमाडौँको वरिपरि हुनुहुन्छ भने यो ठाउँमा आएर तपाईँले दर्शन गर्न सक्नुहुन्छ। यो ठाउँ कहाँ भन्नुहुन्छ भने शान्ति बाटिका, यतापट्टि रानी पोखरी छ भने यतापट्टि रत्नपार छ। शान्ति बाटिकामा आएर तपाईँले शक्तिशाली हात्तीको दर्शन गर्न सक्नुहुन्छ। यहाँ विभिन्न राजाहरूको दर्शन गर्न सक्नुहुन्छ, गोरखकाली मन्दिरको दर्शन गर्न सक्नुहुन्छ। यदि नजिकै हुनुहुन्छ अथवा काठमाडौँ वरिपरि हुनुहुन्छ भने यो ठाउँमा अवश्य आउनुहोला। दर्शकवृन्द, तपाईँहरू गोरखकाली मन्दिर दर्शन गर्नको लागि गोर्खा जानु पर्दैन। दर्शकवृन्द, यहाँ गोरखकाली आमाको दर्शन गर्नको लागि तपाईँ धेरै टाढा पनि जानु पर्दैन। यहाँनिर आएर दर्शन गर्नुभयो भने यदि तन्त्र विधिबाट अथवा तपाईँ मन्त्र विधिबाट कुनै पनि कार्य गर्दै हुनुहुन्छ अथवा सिद्धि प्राप्त हुनु भएको छैन भने यो मन्दिरमा आएर तपाईँ सिद्धि प्राप्त गर्न सक्नुहुन्छ। दर्शकवृन्द, यो मन्दिरमा रातिको 12 बजे बलि चढ्छ। दर्शकवृन्द, रातिको 12 बजे बलि चढ्छ भने तपाईँको यो मन्दिरमा शक्तिशाली, यस्तो शक्तिशाली मन्दिर छ नि, यो मन्दिरलाई तपाईँले देख्नको बित्तिकै सेयर गर्नुभयो भने पनि तपाईँको हरेक मनोकामना पुरा हुन्छ। दर्शकवृन्द, यतिखेर तपाईँलाई मैले यो भिडियो देखाइराख्दाखेरि नि साँच्चीकै यदि तन्त्र विधिबाट तपाईँले काम गर्दै हुनुहुन्छ अथवा तपाईँ सिद्धि प्राप्त हुनुभएको छैन भने यो मन्दिरमा आएर तपाईँले सिद्धि प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईँ झारफुक कुनै पनि कार्य गरिराख्नु भएको छ भने तपाईँ अरू गुरुहरू बाटामा धाइराख्न जरुरी छैन। यो मन्दिरमा आएर तपाईँ सिद्धि प्राप्त गर्न चाहनुहुन्छ भने यो मन्दिरमा आएर तपाईँले विधिपूर्वक पूजापाठ गरेर यो मन्दिरमा गोरखकाली आमाको दर्शन गरेर तपाईँले सिद्धि प्राप्त गर्न सक्नुहुन्छ। दर्शकवृन्द, साँच्चै भन्ने हो भने मैले तपाईँलाई अघि नै भनिसकेको छु, रातिको 12 बजे बाजा गाजा सहित यहाँनिर बलि चढ्छ। दर्शकवृन्द, यहाँनिर बाजा गाजा सहित रातिको 12 बजे बलि चढ्छ, विधिपूर्वक पूजापाठ हुन्छ। यो ठाउँमा तपाईँ आउनुभयो भने तपाईँ साँच्चीकै म यो ठाउँमा पुगेछु, यो ठाउँमा पुग्दाखेरि मैले यस्तो महसुस गरेको छु भनेर तपाईँले आफैले भन्नुहुन्छ दर्शकवृन्द। त्यसैले तपाईँ यदि काठमाडौँको नजिकै हुनुहुन्छ भने, यदि काठमाडौँको वरिपरि हुनुहुन्छ भने अथवा काठमाडौँ बाहिर हुनुहुन्छ, 77 जिल्लामा हुनुहुन्छ भने तपाईँ यो ठाउँमा आएर चाहिँ यो गोरखकाली मन्दिरको दर्शन गर्दै यहाँनिर तपाईँ यदि सिद्धि प्राप्त हुनुभएको छैन, तपाईँ मन्त्र विधिहरू खेलाउनुहुन्छ भने यो ठाउँमा आएर सिद्धि प्राप्त गर्नको लागि विधिपूर्वक पूजापाठ गरेर तपाईँ सिद्धि प्राप्त गर्न सक्नुहुन्छ। लोकेसन भन्नुहुन्छ भने जम्मल रानी पोखरीको र रत्नपार्कको बिचमा रहेको यो शान्ति बाटिकामा आएर तपाईँले एकपटक अवश्य दर्शन गर्नुहोला। र तपाईँलाई यदि सिद्धि प्राप्त छैन अथवा तपाईँ सिद्धि प्राप्त हुनुभएको छैन भने यो ठाउँमा आएर अवश्य रूपमा विधिपूर्वक पूजापाठ गरेर सिद्धि प्राप्त गरेर जान सक्नुहुन्छ। दर्शकवृन्द, नेपालकै सबैभन्दा अल्को यो झन्डा, नेपालको झन्डा तपाईँले देख्न सक्नुहुन्छ। 103 फिट अल्को यो तपाईँको खम्बामा माथि नेपालको झन्डा फरफराइराखेको छ। साँच्चीकै भन्यो भने यो नेपालको झन्डाले हाम्रो छाती गर्वले गत गत हुन्छ दर्शकबिन, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ हाम्रो परमकालदेखि हामीले मान्दै आएका राजाहरूको गुरुहरूको तस्बिर हामीले देख्न सक्छौँ। साँच्चीकै भन्ने हो भने यहाँ भगवान् साथ साथ हुनुहुन्छ जस्तो महसुस हुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ नेपाल आमाको बहादुर छोराहरू, नेपाल आमाको बहादुर छोराहरू उहाँहरूले नेपाललाई जोगाउनु भएको थियो र आज हामी यसरी बोल्न सक्ने हिक्मत गरेर तपाईँको यो ठाउँमा उभिएर यसरी बोलिरहेको छौँ। उहाँहरूकै कारणले गर्दाखेरि तपाईँले यहाँ आएर सबै राजाहरूको, सबै वीर गोर्खालीहरूको चाहिँ तपाईँले दर्शन पनि गर्न सक्नुहुन्छ, फोटो क्याप्चर पनि गर्न सक्नुहुन्छ र साथसाथ नेपालकोमा सबैभन्दा अर्को 77 जिल्लाको सबैभन्दा अर्को यो झन्डाको फरफराइरहेको नेपाल राष्ट्रको गौरव तपाईँको यो राष्ट्रिय झन्डा यहाँ फरफराइरहेको छ। यो पनि तपाईँले आएर हेर्न सक्नुहुन्छ, यो ठाउँमा पनि आएर भिजिट गर्न सक्नुहुन्छ। दर्शक,